स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। भिडियो भने आज के छ भन्दाखेरि सधैँ आइपिओ एफपिओ को बारेमा भिडियो लिएर आइन्थ्यो भने आज भने हाम्रो आइपिओ एफपिओ चाहिँ हटाएको छ जुन यो धितोपत्र बोर्डले। हामी यसको बारेमा कुरा गर्नेछौँ र हामी हजुरलाई चाहिँ कमेन्ट पनि गर्नेछौँ, हजुरहरूले चाहिँ यसको रिप्लाई दिनुपर्नेछ। भिडियो सुरुबाट अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ आजको मेन टपिकतिर। नेपाल धितोपत्र बोर्डले चाहिँ सेबीले चाहिँ पाइपलाइनमा रहेका 14वटा कम्पनीलाई चाहिँ आइपिओको लिस्टबाट हटाइदिएको छ र किन हटायो चाहिँ यसको बारेमा कुरा गरौँ। किन हटाएको छ भन्दाखेरि चाहिँ न्यून वित्तीय सूचाङ्क र अपुरो प्रक्रिया भएको कारण भनेर चाहिँ एउटा न्युज आएको छ। र कुन कुन कम्पनी रहेका छन् त्यो लिस्टबाट हटेको कम्पनीहरूको बारेमा कुरा गरौँ र कुन कुन कम्पनीहरू रहेको छन् 14वटा कम्पनी मध्ये पहिला त्यो कम्पनीहरूको बारेमा जानौँ। तपाईँहरूको सबैभन्दा सुरुमा 1 नम्बरमा रहेको छ एकर्ड फार्मास्युटिकल भन्ने कम्पनी रहेको छ, त्यस्तै एपेक्स हस्पिटालिटी रहेको छ, Annapurna cable car, Archit holdings, Prabhu cable car, Kantipur television रहेको छ भने बाँकी रहेका हाइड्रो पावर कम्पनीहरू रहेका छन् जसमा Laphing Buddha power, Amling hydro power, unique hydro power, Beni hydro power, Puwa Khola one hydro power, Sanima hydro, Richet hydro, Jhapa energy. यति कम्पनीहरू चाहिँ अहिले तत्काल के गरेको छ त सेबीले चाहिँ पाइपलाइनबाट हटाएको छ। अब यो निर्णय चाहिँ हजुरहरूलाई कस्तो लाग्छ, यो राम्रो हो अथवा नराम्रो हो, यसको बारेमा कुरा गरौँ। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ एउटा न्युज आएको थियो, तपाईँहरूले हेर्न सक्नुहुन्छ, बोर्डको अध्यक्षले चाहिँ आइपिओको लागि कमिसन मागे भन्ने जुन न्युज आएको थियो, कमिसनमा अब रेट नमिलेको कारणले गर्दाखेरि हट्यो अथवा चाहिँ पहिलाका बोर्डका अध्यक्षहरूले चाहिँ त्यसरी कमिसनको चलखेलमा चाहिँ आइपिओ निष्कासन गर्थे र अहिलेको बोर्डको नयाँ अध्यक्षले चाहिँ अब यस्तो कम्पनीहरूलाई चाहिँ न्यूनतम 90 रुपियाँ चाहिँ यो जुन बुक भ्यालु भएका कम्पनीहरूको चाहिँ आइपिओ चाहिँ नल्याउने, उनीहरूलाई चाहिँ सुधार गरेर लिएर आउने भन्ने जुन यो नियम लागू गर्नुभएको छ यो ठिक हो। हजुरहरूले कमेन्ट गर्नुहोला, राम्रो गर्यो कि नराम्रो गर्यो भन्ने विषयमा चाहिँ यो एकदमै मेरो तर्फबाट चाहिँ राम्रो लाग्छ। किन भन्दाखेरि चाहिँ तपाईँहरूको नेपाल धितोपत्र बोर्डमा चाहिँ जति पनि कम्पनीहरू चाहिँ यो आइपिओ निष्कासनका लागि गएका छन्, यस्तो सबै कम्पनीहरूलाई एकदम फन्डामेन्टल कमजोर भएका कम्पनीहरूलाई चाहिँ आइपिओ निष्कासनको अनुमति दिँदै जाने हो भने भोलिको दिनमा जस्तो सुकै गाई भैँसी फर्मले पनि तपाईँको सानो एउटा कुखुराको खोरले पनि के गर्छ त भन्दाखेरि आइपिओ निष्कासन गर्छ। त्यो कारणले गर्दाखेरि यो कुरा चाहिँ मलाई एकदमै राइट लागेको छ। हजुरहरूलाई कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।